सुन्ने परीक्षितलाई सुखदेव स्वामीले एकछिन अब भगवानको प्राकट्य गरौँ, त्यसपछि एकछिन है त। अनि भगवान श्रीहरिको आगमन हुन लागेको छ। बेलकडी लागेको, हतकडी लागेको, कानमा चौडा लागेको, चारैतिरबाट ढोका दरवाजा बन्द भएको, वसुदेव देवकी अत्यन्त विक्षिप्त भएर कारागार बन्दी गृहमा थुनेका। त्यही बेलामा भगवान प्रभुलाई बार बार पुकार गरेका, हे मेरो भगवान परमात्मा, हाम्रो अभिलाषा परिपूर्ण गर्नका लागि भगवान छिटो गरिकन संसारमा प्राकट्य हुनु पर्यो। भगवान परमात्मा हाम्रो अभिलाषा परिपूर्ण गर्नु पर्यो। सबैजनाले अनेक तरिकाबाट अन्तर्यामी विराजमान परब्रह्म परमात्मा प्रभुको बार बार पुकार गरेको। परम दिव्य मङ्गलमय सच्चिदानन्दमय विग्रह विशुद्ध शुद्धमय भगवान शब्दमय परब्रह्म परमात्माको आगमन हुन लागेको छ। त्यही बेलामा गएर वसुदेव देवकीलाई प्रसव व्यथा लागे पनि होइन, ढोका दरवाजा आफै खुल्यो। राजा कंसका डर लाग्दा डर लाग्दा सैनिकहरूले घेराबन्दी गरेको आठौँ गर्भको बच्चा मार्नको लागि कंस लालायित भएर बसिरहेको, प्रतीक्षामा बसिरहेको थियो। त्यही बेलामा कंसका सैनिकहरू निदाएका ज्ञान स्वरूप चराचर जगतको रक्षा गर्नका लागि अखिल ब्रह्माण्ड स्वरूप भगवान परब्रह्म परमात्मा प्राकट्य हुन लाग्नु भएको छ। वसुदेव देवकी निदाएका मध्यरातमा सपना देखेका। त्यही बेलामा वसुदेवले उठेर यसो हेरेको, सपनामा अद्भुत शक्ति देखेपछि वसुदेवले देवकीलाई बोलाउनु भएको। देवकीलाई प्रसव व्यथा लागे पनि होइन, मिठो सपना देखेपछि कसैलाई भन्न मन लाग्छ नि। मध्यरातमा सपना देखेर वसुदेव उठेको बेलामा देवकीलाई सम्बोधन गर्दै भन्नुहुन्छ, कस्तुरी तिलकं ललाट पटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमुक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावलीं गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि। हे देवकी, देवकी, मैले अद्भुत एउटा बच्चा देखेँ। तारागणको बिचमा चन्द्रमा तुल्य भएर विराजमान भएको, किरीट कङ्कण आदि आभूषणबाट विभूषित भएको, हातमा बाजुबन्द लगाएको, शङ्ख चक्र पद्मधारी अत्यन्त देदीप्यमान श्याम सुन्दर वर्णको परब्रह्म परमात्मा ज्ञान स्वरूप ज्ञानानन्द स्वरूपमा विराजमान भएको हो। गोपीजन बल्लभ भगवान प्राण बल्लभ गोपीको बिचमा अत्यन्त देदीप्यमान झलझलाकार ज्वाजुल्यमान भएर भगवान प्रकाशित भएको यस्तो परब्रह्म परमात्मा देखेँ मैले। भनिकन भगवान परमात्माको दिव्य महिमाको बारेमा सम्बोधन गरिसकेपछि त्यही बेलामा भगवान प्राकट्य हुनुभयो। भगवानको स्वरूप कस्तो थियो भन्ने विषयको लागि आकाशबाट फुलको नगरा बजिरहेको, आकाशबाट नगरा बजिरहेको, फुलको वर्षा भइरहेको थियो, अत्यन्त दिव्यताको उदय भइरहेको थियो। कृष्णचन्द्र भगवान परमात्माको गायनमा किन्नर गन्धर्वहरू मधुर स्वरमा गाइरहेका थिए, अप्सराहरू नाचिरहेका थिए। अत्यन्त दिव्यताले परिपूर्ण भएर सबैजनाले कृष्ण भगवानको जय जयकार गर्न लागे।
जय बोलो कृष्णचन्द्र भगवानको जय हो।
आनन्द कन्द भगवानको, नन्दनन्दन भगवानको।
जय जय जय।
तमद्भुतं बालक मबुग्जक्षणं चतुर्भुजं शङ्खं गदायुधायुधं श्रीवत्सलक्ष्मं गलसौभिकौस्तुभं पीताम्बर सान्द्रपयो शोभगम्। वर्षाकालीन श्यामल शरीरमा मनोहर पीताम्बर फहराइरहेको शङ्ख चक्र गदा पद्मधारी भगवान परमात्माको प्राकट्य भएको सबैजनाले भगवान श्रीहरिको बार बार ध्यान गरे। जय राम कृष्ण जन्म भयो आधा रातमा शङ्ख चक्र गदा पद्म चढे हातमा।
कृष्ण जन्म भो आधा रातिमा, शङ्ख चक्र गदा पद्म चारै हातमा। कृष्ण जन्म भो आधा रातिमा, शङ्ख चक्र गदा पद्म चारै हातमा।
सबैले है त।
सुन्ने महाराज परीक्षितलाई सुखदेव गोस्वामी भगवान परब्रह्म परमात्मा प्रभुको आगमनको बारेमा बडो गम्भीर वाणीमा सम्बोधन गर्नुभयो। त्यही बेलामा वसुदेव देवकीलाई सानो टोकरी दिएर भगवान भन्नुहुन्छ, अघिल्लो जन्मको सुतपा, दोस्रो जन्मको कश्यप अदिति, जन्मको प्रभावबाट गएर कर्मको प्रभावबाट अहिले वसुदेव देवकी भएर आएर तिम्रो घरमा मेरो आगमन भएको छ। मलाई कंस कहाँ बुझाउने काम गरौँ, अहिलेको लागि कंसको सान्निध्यबाट नन्दरानी यशोदाको घरमा लिएर जानु, जहाँ चाहिँ देवी प्रकट भएकी छन्, तिनी देवीलाई गएर कंसलाई बुझाउने काम गरौँ भनिकन टोकरीमा राख्नु र अचानक पूर्वक भगवान कृष्णलाई मध्यरातमा दरवाजा खुलेको, ढोका खुलेको वसुदेवले हतार हतार गर्दै गर्दै मथुराबाट भगवान वासुदेवलाई अगाडि बढाउँदै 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 लिएर जानुभयो। बाटो खुला गरौँ है त, कृष्णको आगमन भएको छ, बाटो खुला गरौँ गरौँ गरौँ, बाटो खुला गरौँ। सबैले ल्याउनु पनि कहाँबाट ल्याएछ, ल्याउनु पनि बिचमा यमुनाको पानीमा स्पर्श गर्ने बित्तिकै तलको पानी तल, माथिको पानी माथि गएर भगवान कृष्णलाई सबैजनाले सम्मान गरेको, सबैजनाले ध्यान गरेको, परमात्माको आगमन हुन लागेछ, सबैजनाले ध्यान गरे। हरिराम भन्दै नमान, भन्दै नमान, कृष्णजी त गोकुल पुगे भन्दै नमान,
भन्दै नमान,
भन्दै नमान,
कृष्णजी त गोकुल पुगे भन्दै नमान, भन्दै नमान, भन्दै नमान, कृष्णजी त गोकुल पुगे भन्दै नमान।
सबैले हात माथि यसरी एक दुई एक दुई सबै नाच्नु। हे भन्दै नमान, भन्दै नमान,
भन्दै नमान, भन्दै नमान, कृष्णजी त गोकुल पुगे भन्दै नमान, कृष्णजी त गोकुल पुगे भन्दै नमान,
नन्द नन्दन भगवानको, यशोदानन्दन भगवानको, देवकी नन्दन भगवानको, सबैजन आनन्दले बस्छौँ। अनि गएर भगवान कृष्णको आगमन हुन लागेछ। त्यही बेलामा वसुदेव देवकीले घरमा लगे बच्चीलाई। कंसले चाल पायो, मध्यरातमा बडो जोडसँग उठाएर अहिले गएर चट्टानमा लगेर पछार्न खोजेको थियो। अष्टभुजा काली भएर आकाशमा उठ्नु, माथिबाट मायादेवीले भन्नुभयो, रे मूर्ख कंस, तैँले मलाई के मार्लास्? तँलाई मार्ने 84 ब्रजभित्र जन्म लिइसकेका छ। माथिबाट मायादेवीले भन्नुभयो। त्यही बेलामा भगवान कृष्णको अब त्यतापट्टि नन्दोत्सव हुन लागेको छ। नन्दोत्सव भनेको के हो भने हरेक दिन घरमा यहाँले नन्दोत्सव गर्नुहोस्। नन्द भनेको के हो? ध्यान दिएर सुन्नुहोस् है त। नन्द भनेको चाहिँ नन्दयति सर्वान् जनान् स नन्द, जहाँ मनमा आनन्द छ त्यही नन्द। घरमा हरेक दिन नन्दोत्सव मनाउने, कृष्ण भगवान परमात्माको प्राकट्य भएको दिनमा कृष्ण जन्माष्टमीमा नन्दोत्सव मनाउने होइन। भागवतले भनेको छ जीवनमा हरेक दिन नन्द उत्सव मनाउने, हरेक दिन आनन्द उत्सव मनाउने, हरेक दिन प्रफुल्ल भएर जिउने, हरेक दिन हाँसेर जिउने, हरेक दिन नाचेर जिउने, यही हो नन्द उत्सव भनेको। जस्तो सुकै परिस्थितिमा पनि प्रसन्न बन्ने नन्द उत्सव हो। त्यही भएर श्रीमान श्रीमती पनि घरमा नाच्ने, खाने बेला पनि हाँसेर के गोविन्द बोलो हरि गोपाल बोलो। खाना पस्कने बेलामा श्रीमानसँग गोविन्द बोलो हरि गोपाल बोलो, अनि झगडा पर्यो। श्रीमतीलाई बोलाउने बेलामा सरी बनी उडो उडो लाग्छ मनैमा। अनि झगडा पर्यो। अनि गाडी चढ्ने बेला पनि मनमा नै श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। अनि झगडा पर्यो। त्यही भएर कृष्णको प्रेम भनेको मैले बार बार भनेको छु, कृष्णको फोटो हेर्नु, हरेक दिन हाँसेको छ। जीवनमा हरेक दिन हाँस्न सक्छ जो, त्यही बाँच्छ, त्यही अगाडि बढ्छ। अङ्ग्रेजीमा साइन्सले के भनेको छ भने एकपटक आधी घन्टासम्म हाँस्नुभयो भने तपाईँको डोपामिन भन्ने केमिकल रिलिज हुन्छ। तपाईँ 7 दिनसम्म हाँस्नुभयो भने अक्सिटोसिन रिलिज हुन्छ। तपाईँ 1 महिना हाँस्नुभयो भने सेरोटोनिन रिलिज हुन्छ। तपाईँ 1 वर्ष प्रफुल्ल हुनुभयो भने तपाईँको एन्ड्रोफिन भन्ने केमिकल रिलिज हुन्छ। त्यो कला कोबाट सिक्या भन्दा कृष्णबाट सिकेको। जो हाँस्छ त्यो नाच्छ, जो नाच्छ त्यही धेरै बाँच्छ। त्यही भएर हाँस्ने नाच्ने कला। हाँस्दा मेटाबोलिजममा प्रभाव पर्छ, न्युरोकेमिकलमा प्रभाव पर्छ, इन्जाइममा प्रभाव पर्छ, तन्तुमा प्रभाव पर्छ। यहाँ डाक्टरहरू हुनुहुन्छ, सोध्नु होला। हामी चाहिँ हाँस्ने कला मोबाइललाई बनाउँछौँ, हामी हाँस्ने कला टिकटकलाई बनाउँछौँ। अस्ति मेरो टिकटकको कुरा भाइरल बनाएर हामी चाहिँ अनि गएर चाहिँ यत्तिकै फोन गर्ने बेलामा, खाने बेलामा त खाए हुन्थ्यो नि, खाने बेला अनि के छ, अरू के छ, अनि भन्ने त किन भन्नु पर्यो, के हुने त्यहाँबाट? खाने बेला खाए मात्र हुँदैन, बोल्ने बेला बोले मात्र हुँदैन, गाडी चलाउने बेला गाडी मात्र चलाए हुँदैन, गाडी चलाएछ मोबाइल यत्तिकै, खाएको छ मोबाइल यत्तिकै। त्यही भएर ध्यान योग भनेर गीतामा के भन्नुभएको छ भगवान्ले भने, जुन चिज तिमीले गरेका छौ त्यो चिजमा तिम्रो समर्पण भयो भने त्यही हो ध्यान योग। खाने बेला खाने काम मात्रै गर्नुहोस्, सुत्ने बेलामा मोबाइल चलाएछ 1 घन्टा अगाडि, अब सुत्नुभन्दा 1 घन्टा अगाडि मोबाइल चलाउनु भन्ने हात उठाउनुहोस् त। अनि वर्ष आयु हेर गाह्रो भएको, यस्तोमा त सक्दिनँ सक्दिनँ भन्नुभएको छ। सुत्नुभन्दा 1 घन्टा अगाडि मोबाइल चलाउनु, हात उठाउनु सबैले। पशुपतिनाथसँग सङ्कल्प भनेको यो, हेर गाह्रो भएको, दुवै हात, दुवै हात, दुवै हात, दुवै हात सबैले। सुत्नुभन्दा 1 घन्टा अगाडि मोबाइल चलाउनु, यसो गर्नुभयो फेरि सक्दिनँ सक्दिनँ सक्दिनँ। जीवन जिउने कला भनेको यो। कृष्ण भगवानबाट सिक्ने भनेको हरेक दिन हाँस्ने, हरेक दिन मुस्कान, प्रेमले बाँच्ने। यसरी अब भगवान परमात्मा प्रभुको नन्द उत्सव, नन्द उत्सव भनेको आनन्द उत्सव छ। देवघाट क्षेत्र विकास समितिका पूर्व अध्यक्ष आदरणीय टङ्क पौडेलजी समाजसेवी हुनुहुन्छ, उहाँको आगमन भएको छ, सम्मान गरौँ, समाजसेवी हुनुहुन्छ, ताली दिउँ सबैले। यसै गरी नन्द उत्सव भनेको आनन्द उत्सव, आनन्दले जिउने काम गर्नुहोस्। त्यही बेलामा नन्द उत्सवका लागि।